हामी आज पनि पुग्यौँ ताप्लेजुङको फुङलिङ बजार स्थित कोप्चे बजारमा रहेको टिका दिदीको मिठो मिठो खाजा घरमा साथीहरू। स्टिम मोमो, स्याफाले, आलु चप ट्राई गर्नको लागि चाहिँ शान्ता दिदी, म र सेस्याङ त्यो ठाउँमा पुग्यौँ साथीहरू, एकदमै मिठो मिठो खाजा ट्राई गर्नको लागि। हाई एभ्रीवान, सेवारो नमस्ते सबैजनालाई। This is Arun Limbu and Sesyang Limbu. यहाँहरू सबैजनालाई warmly welcome to my mini vlog भन्दै हामी चाहिँ टक्क रुमबाट निस्केर तोक्मेतर्फ तिर्छौँ साथीहरू। तोक्मे चाहिँ किन गएको भने टक्क घरको केही सामान कलेक्ट गरेर पठाउनु पर्ने भएको कारणले गर्दाखेरि टक्क हामी चाहिँ गीता आन्टीकोमा पुगेर सामान कलेक्ट गरेर पठाएर त्यस पछाडि हामी कोप्चेतर्फ मोड्यौँ साथीहरू। स्पेसली स्ट्रिट फुड ट्राई गर्नको लागि कोप्चेमा रहेको एकदमै मिठो मिठो खाजाघर अर्थात् टिका दिदीकोमा पुग्दाखेरि त टिका दिदी त मस्त फोन चलाएर बसिराख्नु भएको थियो। त्यस पछाडि हामी पुग्ने बित्तिकै जुरुक्क उठेर टक्क आफ्नो किचनतर्फ लाग्नुभयो। हामीले शान्तालाई पनि कल गरेको थियौँ साथीहरू टक्क खाजा खानको लागि। सो शान्ता दिदी पनि सर स्कुटीमा चढेर आउनुभयो। त्यस पछाडि हाई भन्दै हिरोइन पारामा टक्क निस्किनुभयो। मात्र 100 रुपियाँमा 10 पिस आउने मोमो, एकदमै तातो तातो स्टिम मोमो हामीले 3 प्लेट अर्डर गऱ्यौँ, जुन चाहिँ सर्भ हुँदो रहेछ एकदमै दामी दामी अचारसँग। साथीहरू हामीले चाहिँ टक्क अर्डर गरेर 3 प्लेट एक एक प्लेट हामीले मजाले खायौँ साथीहरू। मलाई चाहिँ अरूभन्दा पनि टिका दिदीले बनाउनु भएको एकदम स्वादिष्ट अचारको चाहिँ यस्तो फ्यान भइदिए साथीहरू, खाँदा खाँदै मुखमा पानी पानी भयो साथीहरू। एकदम स्वादिष्ट तरिकाले मोमो खाइरहेको थिएँ मैले। मैले चाहिँ एक प्लेट मोमो खाइन सक्दै सरले चाहिँ फेरि अर्को एक प्लेट एड गर्नुभएको छ। एकदमै मिठो स्वादिष्ट भएको कारणले गर्दा साथसाथै उसको चाहिँ फेभरेट मोमो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै मजाले खाइराख्नु भएको थियो एक प्लेट एड गरेर साथीहरू। साथसाथै हामीले अरू पनि परिकार अर्डर गरेको थियौँ, जुन चाहिँ रहेको थियो अन्डा चप, एकदमै मिठो तरिकाले शान्ताले खाइराख्नु भएको थियो। मेरो पालो मैले पनि एक पिस लिएर टक्क अचारमा च्वाप्प चोबेर स्वाट्ट मुखमा हालेको त यस्तो दामी साथीहरू, मुखमा पानी पानी हुने गरी यस्तो मिठो भयो साथीहरू, एकदम मिठो तरिकाले खाइयो। फेरि त्यहाँ गइसकेपछि टिका दिदीले बनाउनु भएको स्याफाले ट्राई नगर्ने त कुरै भएन साथीहरू, एकदमै स्वादिष्ट तरिकाले बनाउनु भएको स्याफाले ट्राई गरेँ एकदमै मिठो तरिकाले। सो हामीले चाहिँ त्यहाँनिर मजाले इन्जोय गरेको थियौँ खानेकुरासँग। मस्त खाजा खाँदै गर्दा टक्क मेरो माइला दाइ पनि आइपुग्यो साथीहरू। टक्क उसलाई पनि हाम्रो टिका दिदीले बनाउनु भएको एकदमै दामी दामी मोमो एक प्लेट चखाइदिउँ न त भनेर टक्क उसलाई एक प्लेट मोमो खुवाएर शान्ता दिदीलाई पेमेन्ट गर्नु लगाएर त्यहाँबाट एकदमै मिठो मिठो खाजा खाएर टन्न भएर हामी चाहिँ आफ्नो आफ्नो बाटो लाग्ने सल्लाह गऱ्यौँ साथीहरू। अनि एकदमै धेरै धेरै धन्यवाद भन्दा टिका दिदीलाई त्यो ठाउँबाट बाई बाई गर्दै हामी भने आफ्नो बाटो लाग्यौँ। यदि तपाईँ पनि यो ठाउँमा जान चाहनुहुन्छ भने सम्झिनुहोस् हाम्रो टिका दिदीको मोमो पसललाई। ठाउँ रहेको छ कोप्चे बजारमा। र specially thank you so much for watching this video all of you my dear everyone. फेरि भेटौँला, अहिले भने छुट्टिन्छौँ। See you on the next video, bye bye.